फाइनली आज एक्जाम सकिन्छ, लास्ट आज एक्जाम।
यति छ मेरो लागि, कमसेकम छोरीको लागि मासु त बनाएर राख्नुपर्छ नि इक्जाम सकेको दिन।
कति
छोरी
इक्जामको टेन्सन भन्दा पनि एक्जाम सकेको खुसी छ।
अनि साथीहरू मेरो भाइ चाहिँ अहिले 4 क्लासमा पढ्ने भइसक्यो।
अनि साथीहरू म
छोरीले अन्टी भनेको त मम्मी पछिको मम्मी जस्तै हो कि, यस्तो छोरीको एक्जाम सकेको दिन मासु सासु खाले भन्नु छैन।
4 क्लास।
अनि
हेलो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु भन्दै आजको मेरो न्यू भ्लग स्टार्ट भइसकेको छ। अनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज मलाई बोल्न पनि म लडबडिरहेको छु किनभने मेरो आज एक्जाम सकिन्छ, खुसीले हो है। फेरि कस्तो खुसी लागिरहेको साथीहरू। आज चाहिँ मैले ब्याकअप चार्ज नै लगेर जान लागेको किनभने म त्यतैबाट हामी चाहिँ घुम्न जान लागेको। फाइनली आज एक्जाम सकिन्छ, लास्ट आज एक्जामको। म कति खुसी छु आजबाट आनन्द। आजको सब्जेक्ट हल्का गाह्रो छ र हो, नत्र त आनन्द। मलाई त इक्जामको टेन्सन भन्दा पनि एक्जाम सकेको खुसी छ। अनि साथीहरू म चाहिँ मोबाइल अन्टीकोमा छोडेर जान्छु, ब्याकअप र मोबाइल पछि चाहिँ आएर लग्ने हो। मलाई त खुसी लागिरहेको आज एक्जाम सकिन्छ भनेर। साथीहरू म चाहिँ जान लागेको है त। साथीहरू मलाई ढिला पनि भइसक्यो, 7 कति कति भइसक्यो, 21 22 त्यस्तो त्यस्तै भइसक्यो। सो मलाई एक्जाम स्कुल जानु छ नि त, जान्छु है त, बाई। अब अहिले पछि म इक्जाम दिएर आएपछि भेटौँ है त।
साथीहरू म चाहिँ एक्जाम दिएर आइसकेँ। म चाहिँ अन्टीकोमा छु। म चाहिँ यहाँ खाना खान आएको होइन। कस्तो मिठो खाना बनाएर राखिदिनु भएको छ अन्टीले त। यी भात, यी दाल, यति छ मेरो लागि। कमसेकम छोरीको लागि मासु त बनाएर राख्नुपर्छ नि इक्जाम सकेको दिन। छोरीले अन्टी भनेको त मम्मी पछिको मम्मी जस्तै हो कि, यस्तो छोरीको एक्जाम सकेको दिन मासु सासु खाले भन्नु छैन। अनि यहाँ भात र दाल बनाएर टाप आफू चाहिँ, तर भोक लागिरह यही भए पनि अन्टीले बनाउनु भएको छ। म केही नभनेर खान चाहन्छु साथीहरू। अनि मेरो इक्जाम सक्यो, हामीले चाहिँ घुम्न जाने भनेको थियौँ तर घुम्न गएन। किन भनेपछि साथीहरू कुरा के हो भनेपछि कोही नजाने भनेपछि म मात्र कसरी, पहिला म साथीहरू खाना खाएर कुरा गर्छु ल। साथीहरू म चाहिँ अघि अन्टीकोबाट खाना खाएर आएर चाहिँ एकदम बिजी भएँ, भिडियो गराउन पाएन किनभने म आएर लाइभ बसेँ। अनि त्यहाँदेखि मोबाइल हेरेर अचम्मै आज किनकि एक्जाम सक्यो। अनि आज एक्जाम सकेको खुसीमा चाहिँ मैले कि यता रोटी, भाइ र मम्मीले रोटी हाल्दैछौँ। यो चाहिँ रोटी लभर धेरै हो, त्यही भएर बनाउँदा बनाउँदै दुई रोटी खाइसकेको। अनि उता चाहिँ मासु छ, अहिले पछि हामी खाँदाखेरि देखाउँछौँ ल। इक्जाम सक्यो नि त अब, त्यही भएर यसो टाइम निकालेर खाना बनाइदिउँ भनेको। त्यही हो साथीहरू, इक्जाम बिग्रे पनि म इक्जाम सकिएको खुसीमा एकदम, सकिएकोमा एकदम खुसी छु।
गाइस हामीले चाहिँ रोटी चाहिँ बनाइसक्यौँ, त्यो अब सेकाउने काम चाहिँ भइरह, भित्र ग्रिसको काम हो नि त त्यो त, मेरो त बेल्ने काम थियो, मासु बनाउने काम थियो। देख्न सक्नुहुन्छ बाहिर चाहिँ पानी परिरह, कस्तो अँधेरो, तर आकाश चाहिँ बबाल दामी देखिया हो कि नै। हिमांशु यता हेर त, हाई गर्न।
हाई।
अनि साथीहरू मेरो भाइ चाहिँ अहिले 4 क्लासमा पढ्ने भइसक्यो। 4 क्लासमा पढ्छ न, यो चाहिँ 4 क्लासमा पढ्छ अरे। टाढ्यौ
5 क्लासमा पढ्ने भनेको
5 क्लासमा पढ्ने भनेको अरे, 5 क्लासमा पढ्ने जस्तो छ र। अनि साथीहरू मेरो भाइ 4 क्लासमा एडमिसन भइसक्यो, चिल्ड्रेनमै पढ्छ अझै पनि यो। अनि कस्तो कस्तो लागिरहेको छ तँलाई 4 क्लासमा कति पढ्नु पर्दो रहेछ भन् त?
धेरै।
धेरै। अरू बेला 7:30मा उठ्ने यो हिसाब त के भन्थ्यो, दिदी मलाई भोलि बिहान 4 बजे उठाइदिएन, नोट गर्नु छ अरे।
म फेरि गर्नु नेपाली गर्नु।
अनि के भन्थ्यो, अनि बिहान त 4 बजे उठाएँ, अनि नै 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 एकछिन पछि उठाएँ भने 5 बजे उठाएँ, नै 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 एकछिन पछि भन्यो। अनि पछि चाहिँ मैले यसलाई कति बजी उठाइदिएँ अरे, 6 बजे ट्याक्कै उठेर पढ्न लाग्थ्यो।
6 बजे।
आज त म केही पनि काम गर्ने होइन, म त पढ्ने हो भन्दै थियो। बिहान पढ्दै गयो त, म इक्जाम दिन गएको थिएँ।
6 3मा पढ्छ, 6 3मा पढ्छ, 8 वर्षमा भयो।
हो ल, सबैले ताली पिटिदिनु ल यसको लागि। गाइज हामी देखेछौँ कि छैनौँ, सायद देखेकै हुम्ला होइन। कस्तो लागिरहेको छ मासु तँलाई मैले बनाएको मासु मिठो छ? गाइज आज चाहिँ हामी घुम्न गएनौँ, त्यस्तै हो, किनभने कोही नजाने भने म मात्र कहाँ जानु, त्यही भएर चाहिँ म अन्टीकोमा गएँ, खाएर फर्केँ। खाँदाखेरि बोल्नुहुन्न रे, त्यही भएर त हामी नबोलेर खाने यसरी बस्नु। ल अब चाहिँ हामी खान्छौँ ल, सुई सुई नबोलेर। हड्डी राख्ने भयो। हड्डी खाने।
हड्डी छ।
ठुलो हड्डी थियो।
Like, share, comment, and subscribe my channel.